Hello friends, welcome my mini vlog. हेर्न सक्नुहुन्छ बिजोग जापानमा पानी परेर बिजोग भएको छ। यसरी ब्याग बोकेर जानु परेको छ कामतिर। बिजोग भएछ हौ बिजोग। पानी कति पर्छ हौ यहाँ त। यहाँ त असार लागिसक्यो साथीहरू। नेपालमा असार लाग्यो कि लागेन? यहाँको त असार लागिसक्यो। पानी परेको परै छ। नेपालतिर परेको छ कि छैन? हाम्रो यहाँ त असार लागिसक्यो होला जापानतिर। एक दिन गर्मी हुनु पाएन, अर्को दिन त पानी परिहाल्छ। यहाँ त के यस्तो अचम्म गर्मी। हिजो अस्ति यस्तो गर्मी थियो होइन, पानी परिसक्यो भने के आज बिहान हेर्दा त पानी परिसकेको के कस्तो छ। यहाँ त असार लागिसक्यो जापानमा। नेपालतिर असार लाग्यो कि लागेन हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु ल जापानको भ्यू। पानी परेर कस्तो भइरहेको छ। कस्तो भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। कसरी बिजोगमा जान लाग्छु काममा। यसरी अगाडि ब्याग भिरेर नत्र चुन्छ नि त, पानीको छिटा हान्छ। अगाडि ब्याग भिरेर छाता ओढेर बिजोगमा बिजोग भएको छ हौ जापानको हालत त। ढल छ क्या यहाँ, कस्तो ठुलो छ बिजोग छ बिजोग। पानी पऱ्यो भने त यस्तो बिजोग हुन्छ यहाँ फेरि। बिजोग त अरूलाई के हुन्थ्यो र, अरू त काँधमा सरर उडेछन्, के को बिजोग हुन्थ्यो। हुने भनेको हामीलाई हो बिजोग। यसरी ब्याग भिरेर नास्ता ल्याउनै पर्यो। अब अर्को पानी सानी अटाउँदैन, पानी हाल्नको लागि ब्यागै लिएर आउनुपर्छ। बिजोग यहाँ पानी खान्न धेरैले, त्यो चिया उचिया भनेर खान्छन् किनेर। पानी पनि कति महँगो हो, किनेर खाऊँ भने डेली 120 अरे। यति सानो बोतल हाम्रो वहाँ 25-30 रुपियाँ पाउने बोतल यहाँ 120 पर्छ, 110 पर्छ। जितो खान बाइकिङबाट निकाल्नुपर्छ। पाउनु त सबै जुस पाउँछ, तर 110 120 रुपियाँ पर्छ कि भने त्यत्रो महँगो पर्छ। त्यही भएर हामी त पानी चाहिँ आफै दुई बोतल हाल्छु म त। अनि यस्तो प्यास लाग्छ नि त, गर्मी हुन्छ काम गर्दा गर्दा, त्यही भएर दुई बोतल हाल्छु। त्यही दुई बोतल हाल्नको लागि भयो भने यस्तो ब्याग लिएर आउनुपर्छ कि, नत्र त कापी किताब बोके जस्तै स्टुडेन्टको जस्तै के। हेर्नु यहाँ कस्तो स्पिडमा कुद्यो गाडीहरू, कति स्पिडमा छन् हेर्नु न गाडीहरू। बाटो पनि क्रस गरियो। अब लुइ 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 हिँड्नुपर्छ, कामको लागि जानै पर्यो। बिहान बिहान घाम लाग्छ, बिहान बिहान पानी पर्छ। यहाँ त के हो, बिहान बिहान उठ्ने बित्तिकै बाहिर हेऱ्यो भने कहिले घाम टान टान पुरै घाम लागेको हुन्छ है, कहिले चाहिँ पानी परिरहेको हुन्छ झमझम पारेर। थाहा नै हुँदैन यहाँको मौसम त काठमाडौँको जस्तो सेम के। गर्मी थियो बिहान, हिजो बेलुका नि गर्मी थियो, अस्ति बेलुका नि गर्मी थियो, आज त पानी परिहाल्यो फेरि। अस्ति झन् अस्ति पनि पानी परेको कि फेरि। गर्मी हुने बित्तिकै पानीको त वर्षा हुन्छ यहाँ त। हेर्नु सक्नुहुन्छ हरियाली छ है जापान पनि। यस्तै छ हौ जिन्दगानी, कहिले घाम कहिले पानी भने जस्तै भएको छ मेरो जीवन।
अहिले मर्ने घाममा तातिने हिँड्दाखेरि है, हिजो त्यस्तो गर्मी थियो, हिँड्दा पनि अन्त छाता ओढेर नि हिँड्छु। अहिले चाहिँ मर्ने पानी पर्ने, त्यस्तो पानी त ठुलो त बिहान चाहिँ परेको थियो बेसरी, अहिले चाहिँ सिमसिमै परेछ। बिहान चाहिँ बेसरी कराउँदै परिरहेको थियो। यस्तै छ। तर मौसमको बस्नको लागि चाहिँ ठिक छ क्या, काठमाडौँको त्यस्तै छ, हाम्रो काठमाडौँ, नेपालको काठमाडौँको जस्तै छ क्या मौसम चाहिँ, केही डिफ्रेन्ट पाएन मैले त। घर चाहिँ डिफ्रेन्ट छ, अरू त सेम छ। काठमाडौँकै मौसमको जस्तै छ जापानमा पनि, ठिक छ। गर्मी भयो भनेर हाम्रो पुनर्वास, कञ्चनपुर पुनर्वास जस्तो त छैन, वहाँ त लास्टै गर्मी, घाम पनि ए के अरे हावा पनि लाग्दैन, घाम लाग्यो भने त चिटिक्क हो। अनि फ्यानले पनि काम गर्दैन हौ त्यहाँ, फ्यानले पनि काम गर्दैन त्यहाँको त गर्मी चाहिँ, कुलरले पनि काम गर्दैन होला जस्तो पऱ्यो, एसी चाहिन्छ त्यहाँ चाहिँ, त्यस्तो गर्मी हुन्छ। अनि गर्मी हुने बित्तिकै चाहिँ फेरि पानी कहाँ पर्छ र। अब के अरे आज सटरडे है, आज हाम्रो घर रोपाइँ छ, अब पानी परेको छैन होला पक्कै पनि, कति धेरै पानी लाउनु पऱ्यो होला। नेपालमा चाहिने पानी यहाँ आइरह, के गर्नु, नेपालमा भन्दा पनि हाम्रो कञ्चनपुर पुनर्वासमा पर्नुपर्ने पानी हो, यहाँ परिरहेछ। यहाँ भ्याकुता नि कराउँछ नि। म त सोचेँ एक दिन म सुतिरहेको थिएँ अस्ति मेरो छुट्टीको दिन, अनि पानी परिरहेको थियो झमझम, अनि भ्याकुता कराएको है। म त के सोचेँ थाहा छ, म त घरमै छु, काठमाडौँ पनि त्यस्तो साह्रो थाहा पाउँथिनँ भ्याकुता कराएको मैले, म त आफ्नै घरमा पुनर्वासको घरमा छु भन्ने सोचिरहेको, के फिल गरिरहेको म त। पछि यस्तो हेर्छु त झापानमा छु, भ्याकुता कराउँदो रहेछ यहाँ पनि, म त सोचेको थिएन। अन्त कराइहाल्छ नि है भ्याकुता, कहाँ हुन त सबै ठाउँमा त हुन्छ नि है। यस्तो हाँसो लाउँछ मलाई सोच्दा पनि। त्यही सोचिरहेको थिएँ म, झसङ्ग उठेर हेर्छु त जापानको बेडमा छु। यस्तो अनौठो अनौठो हुन्छ कहिलेकाहीँ। भ्याकुता कसरी कराएको कि घरमा कराउँछ नि त, त्यस्तै गरी कराएको कि। अन्त त्यस्तै गरी कराएपछि त कसलाई फिल आउनु र होइन, घरमा छु भन्ने जस्तो फिल आइहाल्छ। त्यसरी कराएपछि त भ्याकुता। अहिले पनि अलिअलि कराएको साउन्ड सुने कि, त्यही भएर याद आयो। यस्तै छ। यति भन्दै म मेरो यहाँ मिनी भ्लग इन्ड गर्न चाहन्छु। अब एकछिनमा पुग्छु म काममा। बाई। अब अर्को भ्लगमा भेटौँला सबैजना। बाई।